बाबुबासा नाग मन्दिरमा आज नाग पञ्चमीको अवसरमा नाग पूजा आरम्भ भएको छ। यहाँ शिवजीको शिवलिङ्गमा नाग विराजमान छन् अनि पूजा चलिरहेछ। गुरुजी दामोदर बास्तोला अनि कर्ता श्री रेवन्ती खतिवडा हुनुहुन्छ। ती आज अहिले 1-2 घन्टा अझै पूजा चल्नेछ र यहाँ मन्दिर बाहिर स्वयंसेवकहरू प्रसाद बनाउनुमा व्यस्त छन्। अहिले खिर वितरण गरिन्छ, चाय पानी आउने भक्तजनहरूलाई सब तयारी छ। यहाँ भक्तजनहरू प्रतीक्षामा छन्, बाहिर सबैजना बसिरहनु भएको छ। नाग पञ्चमीको पूजा चलिरहेको छ। यहाँ सबैजना भक्तजनहरू, स्वयंसेवी कार्यकर्ताहरू सबै छन्। सबै कोही गफ गर्दैछन्, कोही पूजाको चाँजोपाँजो मिलाउँदैछन्, कोही बाहिर बजार गर्न गएका छन्। यो चाहिँ यहाँको सबैभन्दा पुरानो सिसौको रुख हो र सर्वप्रथम यहाँनिर यही रुख मात्र थियो र एउटा सानो मन्दिर थियो। यस सिसौको रुख चाहिँ अलिकति सुतेको अवस्थामा, ढलेको अवस्थामा छ र यहाँ त्रिशुलको पछाडिपट्टि त्यो माटो भएको ठाउँमा खोक्रो छ र यो भित्र धेरै नागहरू बस्ने र बस्दै गर्ने गरेका छन् र यहाँ नागहरू निस्केर बेला बेलामा बाहिर आउँछन् र पुरा यो रुखमै साँपको बास छ, नाग साँपहरूको बास छ। त्यसैले यहाँ नाग मन्दिर निर्माण गरिएको हो बाबुबासाका मानिसहरूद्वारा। बाबुबासा ग्राम सुधार समिति, दुर्गा मन्दिर सञ्चालन समितिको तत्त्वावधानमा यहाँनिर यही रुखमा नागहरूको निवासलाई ध्यानमा राख्दै यहाँ भव्य नाग मन्दिर निर्माण गरिएको छ। यो नाग मन्दिर यहाँ पहिला सानो थियो र एकजना मान्छे मात्रै बस्न सकिन्थ्यो र पछि भव्य रूपमा ठुलो बनाएको हो। यो नाग मन्दिर बनाउनुमा योगदान दिनेहरूमा हाम्रै समाजका सदस्य चन्द्र विनोद राई अनि उहाँको श्रीमती रोमा राईको ठुलो योगदान छ र यसरी यहाँ नाग पूजा आरम्भ भइरहेको छ। तपाईँहरू सबैलाई हामी देखाउँदैछौँ र यस क्षेत्रमा भएको यो एकमात्र नाग मन्दिर हो। भनौँ भनेदेखि यहाँ यो मन्दिर अवस्थित छ र यहाँको धेरै टाढा टाढासम्म पनि दोस्रो कुनै नाग मन्दिर छैन भन्दा पनि हुन्छ। र कसैले बेला बेलामा कालसर्प योग इत्यादि नाग दोषहरू पूजा गर्न आएदेखि यहाँ नाग मन्दिरमा आएर गर्नु सक्नुहुनेछ र बाबुबासा दुर्गा मन्दिरमा सम्पर्क गरेर यहाँ नाग मन्दिरमा आफ्नो पूजा आजा ग्रह दशा काट्न सक्नुहुनेछ। र यहाँ आज मन्दिरमा पूजा आरम्भ भइरहेको छ, भरे 1-2 घन्टासम्म चल्नेछ। यो बिहान तपाईँको 10:30 देखि पूजा आरम्भ भएको हो। अब हेर्नु बेलुका कति बजीसम्म सकिन्छ। र आज यहीँसम्म तपाईँहरूलाई म यो जानकारी दिइरहेको छु। यहाँ पूजा भव्य रूपमा चलिरहेछ र यहाँ सबै सदा झैँ प्रत्येक वर्ष यहाँ नागपञ्चमीको दिनमा पूजा गरिन्छ र अनि प्रत्येक पञ्चमी तिथिको दिनमा पनि यहाँ आएर पूजा गरिन्छ। धन्यवाद। नाग मन्दिरको बाहिरी रूप यस प्रकार छ। गर्मीमा तिरपल टाँगिएको छ, भक्तजनहरूलाई गर्मी नहोस् भनेर।